Welcome and welcome back to my YouTube channel. It's me Nita Pun. तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe to my YouTube channel, guys. So हामी चाहिँ हाम्रो ब्याकग्राउन्डको माहौल देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला, म चाहिँ गाउँ आइसकेको छु फाइनल्ली। मसँग चाहिँ हुनुहुन्छ एकजना एकदमै महान व्यक्तित्व। म उहाँलाई मेरो भ्लगमा इन्क्लुड गर्न चाहन्छु। Welcome to ग्रामदी। कस्तो भयो आजको यात्रा भन्नुहोस्।
रमाइलो भयो। बिच बिचमा निन्द्रा लाग्यो। अनि निन्द्रा लाग्थ्यो, एकछिन स्वाट्ट उठेको, एकैचोटि गाउँमा आएँ कि म।
ओ, सरप्राइज भयो म भन्न। हामी आउन बित्तिकै हाम्रो गाउँको वातावरण यस्तो भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हिमाल चाहिँ हामी अस्तिको चोटि आउँदा पनि खुलेको थिएन, के अरे अहिलेको चोटि पनि खुलेको छैन, तर भोलि 1 गतेको दिनमा चाहिँ खुल्न सक्छ।
खुल्छ नि, अब म आइसक्यो त खुलिहाल्छ नि।
भोलि बिहान चाहिँ खुल्न सक्छ। अनि यहाँ चाहिँ नि हजुरहरूले के देख्न सक्नुहुन्छ, मकै लगाउनु भएको छ, आलु यस्तो भइसकेछ साथीहरू, अब चट्ट पारामा। अनि यता चाहिँ यता माथि चाहिँ अस्तिको पालि आउँदा भन्दा चाहिँ धेरै के अरे लाली गुराँसहरू फुलिराखेको हजुरहरूले देख्न सक्नुहुन्छ, तर क्यामेरामा चाहिँ देखिए छैन। म चाहिँ भोलि चाहिँ एकदमै टाइम मिलाएर हजुरहरूलाई यसो घुमाउन लैजान्छु मेरो घरको माथितिर। अनि हेर्नुहोस्, हाम्रो चाहिँ हुनुहुन्छ यहाँ टुन्टु मुन्टुहरू, टुन्टु मुन्टु पुन्टुहरूलाई चाहिँ बाँधेर राखिदिनु भएको छ यहाँनिर, देख्न सक्नुहुन्छ हजुरहरूले। कान्छालाई चाहिँ घाँस देऊ भनिराखेछ, हेर्नुहोस्। यहाँ चाहिँ चारवटा बच्चा छ क्या। सो आज चाहिँ हामी फाइनल्ली गाउँ आयौँ भनेर चाहिँ भ्लग स्टार्ट गरेको मात्रै हो। अनि भोलि चाहिँ गाउँमा चाहिँ प्रोग्राम छ, सो देखाउने छौँ भन्दै सबैजनाले भोलि चाहिँ न्यु इयर मनाउनु होला एकदमै खतरनाक तरिकाले। अब त्यति भन्दै भ्लग स्टार्ट गऱ्यौँ। तैँले चाहिँ यहाँनिर स्कुलभन्दा माथि, हाम्रो घरभन्दा पनि अझै माथि टपमा हिँडिरहेको छौँ कान्छा र म। अनि यहाँबाट चाहिँ गाउँको दृश्य हेर्नुहोस् तपाईँहरू, एकदमै राम्रो बबाल दृश्य आउँछ यहाँबाट। अनि यहाँ चाहिँ नि छ लाली गुराँस फुलिरहेको छ यहाँ यसरी। आया, यहाँबाट चाहिँ नि यस्तो दामी आउँछ कि यहाँको। वा, कस्तो बबाल आएको। अनि यहाँनिर चाहिँ नि ग्राउन्डमा पुरा बल खेल्दै हुनुहुन्छ। अनि भोलि चाहिँ नि यताको ग्राउन्डमा प्रोग्राम हुन्छ, हामी चाहिँ नि जान्छौँ हेर्न। अनि यहाँको बाटो चाहिँ नि यस्तो छ साथीहरू। हामी चाहिँ अहिले चाहिँ स्कुलभन्दा माथि आइपुग्यौँ। यो चाहिँ हो हाम्रो स्कुल। अब म हजुरहरूलाई एकैचोटि तल गएपछि देखाउने छु। अनि यता हाम्रो गाउँमा चाहिँ फेरि पनि अर्को ऐसेलु पनि पाकिराखेछ, फलिराखेछ बिस्तारै। ऐसेलु चाहिँ बल्ल यस्तो भइरहेछ कि यस्तो हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले। अनि यस्तोलाई पनि हामीले यसरी टिप्छौँ अनि खान्छौँ। फाइनली यता देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँनिर हाम्रो स्कुल हो यो चाहिँ। हजुरहरूलाई एकदमै राम्रो स्कुल देखाइरहेको छु म। यो स्कुलमा चाहिँ पहिला हामीले पढ्दाखेरि चाहिँ 8 क्लाससम्म थियो, अनि अहिले चाहिँ नि 6 क्लाससम्म रहेछ। देख्यौ कस्तो राम्रो छ नि, कस्तो छ भन् त ल।
यहाँ पढ्नुहुन्थ्यो पहिला?
अँ।
ठुलो थियो कि यत्रै थियो?
यत्रै थियो।
एउटा क्लासमा कतिजना रहेछ?
सबभन्दा धेरै हाम्रो क्लासमा थियो 10। अँ।
ए।
हाँस्छु यार यो। अब हामी चाहिँ नि यसरी यहाँबाट सिधा गयो भने चाहिँ हाम्रो घर चाहिँ उतै हो। अब हामी चाहिँ यहाँबाट स्ट्रेट जान्छौँ, अनि त्यसपछि हामी हाम्रो घर पुग्छौँ साथीहरू। त्यही हो, हजुरहरूलाई मैले स्कुल पनि भेटाएँ। सो अब चाहिँ नि हामीहरू यहाँबाट सिधा गएर घर जानेछौँ साथीहरू। र चाहिँ नि हाम्रो गाउँ एकदमै राम्रो गाउँ, एकदमै प्यारो गाउँ। अनि हाम्रो गाउँको प्रगतिहरू हेर्नु सक्नुहुन्छ हजुरहरूले। यहाँनिर यस्तो भइरहेछ। हाम्रो गाउँमा चाहिँ नि किवी चाहिँ अहिले एकदमै खतरनाक भइरहेछ कि। हेर्नुहोस्, यसरी फल्न लागिरहेछ। चाहिँ नि यस्तो भइरहेछ, यसरी गरिरहेछौँ। सो अब हामी चाहिँ गएर खाना बनाउँछौँ, खानासाना खाएर सुत्छौँ। खानासाना खाएर सुतिसकेपछि भोलि बिहानै उठेर हजुरहरू सबैजनालाई न्यु इयर विस गर्नुको साथसाथै हामी चाहिँ जानेछौँ गाउँतिरको सफर। आज चाहिँ जङ्गल जङ्गल घुमाएको हजुरहरूलाई, भोलि चाहिँ हामी चाहिँ गाउँभित्र घुमाउँछौँ। त्यति भन्दै ल बाई बाई। 2083 सालको बिहान बिहान हामी चाहिँ नि यहाँ एकदमै मनमोहक दृश्यका साथ उपस्थित भइसकेका छौँ साथीहरू। हजुरहरूलाई म देखाउन चाहन्छु यहाँबाट। हेर्नुहोस्, यो हाम्रो प्यारो गाउँ। म र कान्छा चाहिँ बिहान उठेर तल घरमा जाँदै गइरहेछौँ। यस्तो छ बाटोको अवस्था। कान्छालाई कस्तो फिल भइरहेको छ त नि यसरी हिँड्न पाउँदा?
रमाइलो लागिरहेको, रमाइलो।
सो हामी चाहिँ यसरी गाउँको बिचतिरबाट जान्छौँ यहाँनिर। यी यस्तो छ बाटो यहाँनिर चाहिँ, यताबाट जाऊँ होला, अहिले आउँदा उताबाट आउँला है। अनि यहाँ चाहिँ नि छ ग्राउन्ड, यसलाई चाहिँ भन्छ ठुलो आँगन। हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ बलसल खेल्ने यताउति गर्ने यस्तो छ अवस्था यहाँनिर। अनि यहाँबाट यसरी जान्छौँ यहाँ तल। सो हामी चाहिँ यसरी गाउँको बिच बिचबाट घुस्दै घुस्दै छिर्दै पस्दै यस्तो छ अवस्था यहाँनिर। यताबाट चाहिँ उता अर्को टोल जाने। यो चाहिँ हो बजेट घर, बजेट घर। अनि यो चाहिँ हो हाम्रो प्यारो घर। उयो देख्यौ कति राम्रो छ। कस्तो छ भन्नु यहाँ। सो अब हामी चाहिँ यहाँनिर तल्लोपट्टि दाइलाई गएर चाबी माग्छौँ, अनि त्यसपछि माथि आएर सरसफाइ गर्छौँ साथीहरू। त्यही हो अहिलेसम्मको अवस्था यस्तो छ। हामी चाहिँ नि फाइनली यहाँ सुनको धारामा आइसकेछौँ। कस्तो लाग्यो तपाईँलाई?
चोर लैजाने क्या सुन
सुन धारा लेखेको देखेको छैनस् त्यहाँ माथि त्यत्रो ठुलो अक्षरमा? सुन धारा मतलब सुनकै धारा हो कि यो। एक्सक्युज मी, यहाँको के भन्छ, यहाँको मान्छेहरू यस्तो रिच, कति कति करोड यहीँ छ थाहा छैन, अझ हाँस्छ यार यो। सो अहिले चाहिँ घाम फाइनल्ली आइसक्यो यहाँ। हँ? अनि यता गयो भनेपछि चाहिँ अर्को टोल आउँछ। अनि यो चाहिँ गाउँको मेन एरिया हो। ल जामिन समय यता गयो भने आइहाल्यो क्या हाम्रो घर। फेरि हाम्रो घर एकदमै नजिक छ। कान्छालाई चाहिँ यस्तो काम लगाइराखेको छु मैले, मेरो लागि कामदार हो यो अझबाट। साथीहरू, हामी चाहिँ यसरी न्यु इयरको बेलामा यसरी यता चटक्क परेर चिटिक्क परेर हामी चाहिँ नि लाग्यो अब कहाँनिर भन्दाखेरि चाहिँ ग्राउन्डतिर।
हजुर। हजुर।
ग्राउन्डमा चाहिँ के भइरहेछ कान्छा?
गेम भइरह।
गेम होइन, डान्स प्रोग्राम भइरहेछ। आज आमा समूहको डान्स प्रोग्राम भइरहेछ। अनि यहाँ चाहिँ अलिक चिसो बढी भएको कारणले यहाँ नाकबाट पनि अलिअलि आइरहेछ, तर पनि don't mind. हामीसँग चाहिँ छ हाम्रो ज्याक बहादुर। ज्याक, ज्याक, आइज, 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 आइज। ए, सरी है, सरी। यहाँनिर छ ज्याक। आमामामा, यहाँको फुलहरू त हेर्नुहोस् त साथीहरू, हेर्नुहोस्। यस्तो छ, घर वरिपरि यसरी राखिराख्नु भएछ। हामी चाहिँ गाउँको बिचबाट हिँडिरहेछौँ। अब एकछिनमा ग्राउन्डमा पुग्छौँ। अनि ग्राउन्डमा पुगेर चाहिँ नि मैले चाहिँ त्यहाँको उसहरू देखाउँदैन, किनभने चाहिँ त्यसले चाहिँ मेरो कपिराइट लाउँछ। हिजोको आएको त्यो फुच्चे भाइको घर हो नि त यो त।
नमस्ते, के हो?
यताबाट जाने।
जता लानुहुन्छ त्यताबाट जाने। खै, चटपट छैन है।
ओए, अलिक ध्यान दिएर हिँड्नुहोस् साथी। ल है त, अब हामी चाहिँ एकछिनमा भेट्नेछौँ फेरि। कान्छा, how was your feeling?
अहिलेसम्म त रमाइलो भइरह, त्यहाँ गएर अब के हुन्छ?
म के मोमोको बास्ना आएको।
भयो, म खाने।
ओ सालीहरू भनेर जिस्काउ त उ त्यहाँ छ।
भयो।
सालीहरू हो के?
भयो।
ऊ के ऊ छिटो। कस्तो छ नि यो त, ल लजाउँछ त यार मम्मी।
राम्रो लाग्छ।
एक स्टेज गइसक्यो, के गर्नु?
गएर।
कहाँ गएर? ल, अब चाहिँ हामी चाहिँ यहाँबाट ग्राउन्डमा आइपुग्यौँ। अनि त्यहाँपछि के के हुन्छ म देखाउँछु तपाईँहरूलाई साथीहरू। हामीसँग ज्याक पनि छ। ज्याकनिर चाहिँ भइरहेछ अब के भन्दाखेरि सम्मान कार्यक्रम। कहाँ आयो? के?
के
समाज घर यो झिलझिल लगाएको वाला, बुझ्यो? अनि यो चाहिँ यताको चाहिँ फेरि यो युवा क्लबको भवन।
र उहाँको सास हुँदै यो भवनको उद्घाटन गर्ने ठुलो जमर्को
युवा क्लबकोले बनाएको त यो हो नि त।
विविध समस्यावश त्यो दाइको दाइ जीवित हुँदै गर्न सकेनौँ, असमर्थ भयौँ।
आमामामा, यो त ज्ञानी भएको रहेछ।
श्री राजकुमार रन्तिजा पुनबाट पनि रामदे आमा समूहलाई 18,500 रुपियाँले सहयोग गर्नुभएको थियो। उहाँको नाते आएर यो ग्रहण गरिदिनु होला। निता उहाँको श्रीमती हुनुहुन्छ, राजकुमार रन्तिजाको श्रीमती निता गर्बुजा। उहाँ आउँदै हुनुहुन्छ, ताली लगाइदिनु होला।
को हो चाहिँ हिँड्ने?
त्यस्तै गरेर फेरि यहाँ मेरो हातमा आइरहेको छ श्री लालकाजी पूर्जा पुनको सपरिवारबाट रामदे आमा समूहलाई 16,816 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँको लालकाजीको बुबा हुनुहुन्छ, आउनुहोला। त्यस्तै गरेर श्री जगबहादुर फगामीज्यू, उहाँ चाहिँ युकेमा कार्यरत हुनुहुन्छ। उहाँले हाम्रो रामदे आमा समूहलाई 20,000 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँ दिनको लागि शुभकामना मन्तव्य राखिदिनको लागि म यस राम्दी टोल सुधार समितिका अध्यक्ष।
यहाँनिर चाहिँ आइसक्यो यस्तै। सो साथीहरू, अब चाहिँ नि हामी चाहिँ कहाँ गइरहेको छौँ भन्दाखेरि हाम्रो प्रोग्राम भ्याएर आइसक्यौँ हामीले। अनि त्यहाँको क्लिपहरू चाहिँ मैले धेरै लिएन, किनभने त्यहाँ चाहिँ एकदम गीत बजिरहेको थियो, के के भइरहेको थियो, त्यही भएर मैले लिएन। अब चाहिँ नि कान्छाले चाहिँ नि यहाँनिर के भन्छ अरे त्यो आर्चरी गर्छु भनेर बसिरहेको छ कि, त्यही भएर अब चाहिँ नि कान्छाले यहाँ एकचोटि हान्न दिनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्यो। अनि त्यसपछि ओए बिस्तारै गर है।
आमा के ओर्ने हो?
के ओर्ने अब?
अर्को उता ओर्छ अरे, हान्छ अरे, उता हान्न, हान्छ कि हान्न?
बिस्तारै बिस्तारै। यता आउँछ त्यो त भन्छ नि। 1, 2, 3।
त थरथर काउँदै।
आधामै हरायो यार तिम्रो त साथी। ल ल, पुऱ्याइ कान्छा, पुऱ्याइ ल। ओइ ओइ ओइ। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ नि कुशलज्यू मेरो कान्छा एकदमै आमामामामा ऊ बो एन्ड एरोसँग। अब यसले चाहिँ ओइ खुट्टामा होइन कि खुट्टामा माथि माथि हान्ने, माथि। कस्तो खुट्टामा हानेको यार। ल ल ल ल, आमामामा, ल साथीहरू।
अलि त माथि गयो यार।
यहाँनिर चाहिँ कुशल थाडा मगर, यहाँनिर चाहिँ नि कुशल थाडा मगर यस्तो खतरा पोजिसन दिएर आमामामा, ओइ ओइ ओइ, बबाल बबाल, आमामामा, ओइ।
थोडा यता गएछ क्या? ओके, यसरी हान्नु पर्छ होइन, यसरी छोड्नु भएको छ, अब यसरी हान्नु।
यसरी राम्रोसँग है, राम्रोसँग। घाँसमा गयो कि कहाँ गयो तिम्रो? ल ल, जा खोल्नु, बिस्तारै निकाल है। ल, हामी चाहिँ यस्तो गाउँको माथि बसेर यहाँ पुरा कान्छालाई ट्रेनिङ दिइराखेको छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो ज्याक र हाम्रो बाबा चाहिँ तलतिर जानुभयो। ऊ त्यहाँ तल छ हाम्रो ज्याक। ओहो, जोसँग नि हो कि ऊ त फेरि जोसँग नि। यतातिर यो हरियो हरियो चाहिँ सबै आलु अनि मकै बारी छ। आजको प्रोग्राम भएको ग्राउन्ड हो यो, छेके ह, छोपे ह। अनि यहाँको उतापट्टि चाहिँ ग्राउन्ड हो। अनि यहाँनिर चाहिँ नि यहाँनिर चाहिँ नि यस्तो गाउँ छ, यस्तो बबाल गाउँ छ। अब चाहिँ नि हामी चाहिँ कान्छाको ट्रेनिङ पनि खासै राम्रो त भएको होइन। अब एकछिनपछि भेट्नेछौँ फेरि पनि। कान्छाले चाहिँ हान्न चाहिँ सक्दो रहेछ भन्ने प्रुफ भयो। अझै 3-4 दिन लगातार हान्यो भनेपछि चाहिँ अलिअलि भयो भने हात बस्छ, अनि आइडिया हुन्छ नि त कहाँ हान्यो भने कसरी हान्यो भने के हुन्छ भनेर। अनि त्यसपछि चाहिँ नि उसले चाहिँ हान्नु सक्छ होला भन्दै उताबाट अब रेडी हुँदै हुनुहुन्छ हान्न भनेर। रेडी हुँदैछ कान्छा पनि पुरा प्रोफेसनल तरिकाले। उताबाट त्यसरी हानेर यहाँ ल है त, यसमा चाहिँ नि ठुलो बाबाले हान्नुभएको है, फेरि कान्छाले हानेको होइन।
अच्छा।
हानेर अब चाहिँ नि कान्छाको पालि, कान्छाले यहाँसम्म पुर्याउँछ कि पुर्याउँदैन है त। ल उता गयो उता। ऊ तल हान्दो रहेछ यो कान्छा भान्सा। ल।